डिस्कसिङहरू हुन्थ्यो, तर मैले सामान्य लिन्थेँ होइन, किनभने म उनीहरूभन्दा अलिकति जेठो बाटो पनि हो र अलिकति मैले बुझ्छु पनि होइन, ए यस्तै हो भन्थेँ, मैले त्यस्तो इक चाहिँ मनमा लिन्थेन। विनय दाईको कुरा गर्दै थिएँ अनि मलाई एक्कासी हात हाल्नु आउनुभयो होइन, मैले किन हात हालेको भनेर उसले मात्रै मलाई हात हालेको होइन, मैले पनि हानेको हो होइन, यो कुरामा चाहिँ मैले पनि उसलाई हानेको छ। ठुल्ठुलो अभियन्ताहरूले त केही काम गर्न सकेको छैन, खालि अभियान चलाएर पैसा उठाउँछ होइन, सबैको कालो करतुत त एक दिन बाहिर निक्लिन्छ होइन, सबैसँग फाइल पनि छ अरे। अनि लाइनै लासहरू जलाइरहेको थियो होइन, आगोहरू कस्तो मजाले। अनि एउटा चाहिँ नि भर्खरको केटा चाहिँ को ऊ भएर चाहिँ यो के जन्डिस भएर मरेको रहेछ होइन। गर्न मलाई गाह्रो भयो, उसले गरेको मलाई टर्चरहरू होइन, मैले सहन पनि एकदमै सकेन है। अनि उनीहरू सबैजना गयो, मेरो नानीको साथीहरू सबै गयो, 6-7 बजेको थियो। गएपछि अनि मैले चाहिँ नि त्यो कुराहरू मलाई दिमागमा एकदम धेरै रिपिटहरू भएपछि मैले लाइभमा आएर चाहिँ बोलेको हो, मैले बोलेको छैन भन्दैन। मलाई कति शङ्का लागिरहेको थियो यताउति, मैले मान्छे पनि हेरेँ होइन, धेरै मान्छे थियो, अब कता नभए कतै आक्रमण गर्नेलाई त सोच त हुन्छ नि त होइन। अनि त्यस मलाई टर्चर भयो सर होइन, हदै टर्चर भयो, त्यही भएर मैले बोलेको हो भनेर त्यो कुरा मैले स्वीकारेको पनि छु। तर मैले बोलेको कुरालाई चाहिँ नि खुट्टै ढोक्नु पर्ने गरेर म माफी माग्दैन, किनभने मैले नचलेको चलन हो, मैले सक्दैन भनेर मैले उसलाई त्यो भनिसकेपछि।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता रमिला कार्की। उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु पऱ्यो।
भर्खरै प्रहरी हिरासतबाट बाहिर आउनुभएको छ, के छ अहिले, के चलिरहेछ?
त्यही त अब के चलिरहेछ भने मलाई त थाहै छैन है, त्यही पनि अहिले त लकडाउन भइरहेछ बाहिर। अनि हिजो ठ्याक्कै हामी 3 बजीतिर हिरासतबाट मुक्त भयौँ होइन, 10 दिनपछि। खास त हामीलाई 24 दिन 25 दिनको हिरासतको थियो होइन। एक त अब हामी अभियन्ता भएको नाताले र हाम्रो भिडियोहरू चाहिँ नि सरहरूले पनि हेर्नु भएको थियो चौकीमा होइन। अनि त्यसपछि हाम्रो ब्याकग्राउन्डहरू सबै बुझ्नुभयो सरहरूले, इन्सपेक्टर साहब, डिएसपी साहबहरूले होइन, त्यहाँ सही साहबहरू सबैले हाम्रो भिडियोहरू हेर्नुभयो। हामीले पहिला गरेका कुराहरू होइन, पहिला गरेका कामहरू पनि उहाँहरूले निहाल्नुभयो होइन। त्यसपछि चाहिँ हामीलाई राम्रै रेस्पोन्स भयो है, खानादेखि अब हरेक पानीहरूदेखि जारको पानीहरू सबै हामीलाई एकदमै उपलब्ध गराइदिनु भएको थियो। हामीलाई कुनै कुराको पनि कमी गराइदिनु भएन सरहरूले। पछिदेखि हामीलाई भित्र चाहिँ हतगडी, मेडिकल लान पनि हतगडी पनि लगाइएन होइन। अनि हामीलाई प्रहरीको भ्यानमा बिचमै राखेर हस्पिटल पनि गरिदिनु भयो, एकदमै राम्रो उहाँहरूले गर्नुपर्ने चाहिँ गरिदिनु भएको थियो। र हाम्रो यो कोभिडको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो 24 दिनको पनि अगाडि नै सर्यो होइन। दुइटैबाट सपोर्ट भएर हामी चाँडै निक्ल्यौँ भनौँ न। अरू त खासै अरूले गर्दा भन्ने त कुरै रहेन। कोभिडको एउटा चाहिँ कोभिडको कारणले, एउटा चाहिँ सरहरूले चाहिँ हामी अभियन्ता भएको भएर र हामीले गरेका क्रियाकलापहरू चाहिँ सरहरूले निहालेर हेर्नुभयो होइन, अध्ययन गर्नुभयो। त्यही कारणले पनि हामी चाहिँ अलि अगाडि नै निस्क्यौँ भनौँ न। त्यही विषयमा
खास इस्यु चाहिँ के थियो?
इस्यु त मैले पनि अब राम्रोसित त एकदमै भित्री रूपमा त बुझेको पनि छैन, सोचेको पनि छैन। मैले त खेलाची जस्तै सोचिरहेको थिएँ होइन। जहिले कहिले काहीँ भनाभन हुन्थ्यो होइन, सबैलाई थाहा भएकै कुरा हो यो होइन, पत्रकारहरूलाई पनि थाहा भएकै कुरा हो, वरिपरि अब अरू अभियन्तालाई पनि थाहा भएकै कुरा हो है, दिदीबहिनीको कुराहरू हो। कहिलेकाहीँ चाहिँ हुन्थ्यो हामीमा तलमाथि कुराहरू चाहिँ डिस्कसिङहरू हुन्थ्यो, तर मैले सामान्य लिन्थेँ होइन, किनभने म उनीहरूभन्दा अलिकति जेठो बाटो पनि हो र अलिकति मैले बुझ्छु पनि होइन, ए यस्तै हो भन्थेँ। मैले त्यस्तो इक चाहिँ मनमा लिन्थेन होइन, लिन्थेन के। अनि उनीहरू चाहिँ एउटै कुरालाई चाहिँ रिपिट भइरहन्थ्यो कि, अनि मलाई फेरि एउटै कुरा रिपिट भएको मन पर्दैन है। अनि चितवन जाँदाखेरि चाहिँ के भयो भने शर्मिला बहिनीले मलाई एक्कासी मेरो आफ्नो फ्यामिलीको कुरा गर्दै थिएँ र विनय दाईको कुरा गर्दै थिएँ, अनि मलाई एक्कासी हात हाल्नु आउनुभयो होइन। मैले किन हात हालेको भनेर उसले मात्रै मलाई हात हालेको होइन, मैले पनि हानेको हो होइन, यो कुरामा चाहिँ मैले पनि उसलाई हानेको छ, दोहोरो भएको छ। तर उसले चाहिँ के भन्दो रहेछ भने मैले त्यसलाई पिटेँ भन्दै हिँड्दो रहेछ होइन। धेरैले मलाई आएको छ यो खबर होइन, ठिक छ, उसले मलाई पिटेर डन पल्टेर सबैलाई पिटे भनेर हिँडेर ठुलो कोही पनि हुँदैन होइन। मान्छेले मान्छेको मूल्याङ्कन गर्ने हो होइन। कसैलाई पिटेर मैले आज पत्रकारलाई पिटेँ, आज मैले राजालाई पिटेँ, आज मैले अभियन्ताहरूलाई पिटेँ भनेर म ठुलो हुने होइन होइन, किनभने त्यो मान्छेको विशेष कुरा काम हेर्ने हो नि त। उसले मलाई
झगडा समस्याको समाधान पनि त होइन।
त्यही त होइन थियो होइन। अनि तर मैले त्यो दिनमा झगडा पिट्न सकेको भएर पिट्न पाएको भए मैले ठुलै पिट्थेँ कि उसलाई, तर मैले समाधान यो होइन होइन, ठुलो हात हालेर समाधान हुने होइन भनेर त्यहाँ बहिनीहरूले पनि धेरै सम्झाए, मैले धेरै कन्ट्रोल गरेँ होइन। उसले मलाई एक्कासी हातपात गर्न आउन खोज्दाखेरि चाहिँ मलाई चित्त बुझेको थिएन, मैले पनि हाने उसलाई 2-3 झापडा हानेर कपाल भुत्लाएर मैले गाडीको अगाडि सिटमा उसलाई उठ्नै नहुने गरेर गाडी उसले मलाई पछि हात हाल्न सकेन है। तर उसले मलाई मैले पिटेँ रे होइन। सत्य तथ्य के हो त? त्यहाँ भएका मान्छेहरूले भन्छ नि त, त्यहाँनिर थुप्रो पत्रकारहरू 3-4 जना पत्रकारहरू थिए, ड्राइभर थियो होइन। ऊ र म मात्रै सिङ्गल भिडन्त होइन नि त, ऊ र मेरो मात्रै सिङ्गल होइन। उसले मलाई पिटे भनेर हिँडेर होइन, त्यो देख्ने मान्छे पनि छ नि त, मैले पिटेको हो कि उसले पिटेको हो, त्यस्तो कुराहरू वाहियात गर्नु मिल्दैन होइन। मान्छेको इज्जत हुन्छ, इज्जतको कुरा हुन्छ। त्यही कारणले मैले पिटेँ यहाँ त्यहाँ बढी भएको भएर पिट्यो भन्न मिल्दैन, किनभने हिजोको दिनमा देख्ने मान्छेहरू पनि छन्, मैले पिटेको हो कि कसले पिटेको हो त्यो मान्छेले पनि बताउँछन् कि। त्यही कारणले मलाई त्यो कुरा चित्त बुझेको थिएन होइन। ल ठिकै छ, मैले सुन्थेँ, एउटा कारणले उडाइदिन्थेँ, ए बच्चा मान्छे हो भन्छ होइन, उसलाई ठुलै हुनपर्छ, म ठुलै गराइदिन्छु भन्ने मेरो सोच होइन। त्यो हुँदाहुँदै उसले जतिखेर पनि न्यु खोज्ने, अब जेनिसाको कुरामा पनि मलाई न्यु खोज्ने, अब थर्ड पर्सनको कुरामा पनि न्यु खोज्ने, मैले अब मिडियामा बोल्दाखेरि पनि अब बोल्ने कुराहरूमा पनि न्यु खोज्ने होइन, त्यो मलाई पटक्कै मन परेको थिएन होइन। आफ्नो व्यक्तिगत कुरा हो, ध्रुव सुन्तलीको बारेमा बोल्नु पनि मेरो अधिकारको कुरा हो होइन। सरकारले मलाई गाली गर्दैन भने उसले मलाई गाली गर्नु पनि जरुरी पनि थिएन होइन। त्यो कुरा पनि उसलाई चित्त बुझ्दैन अरे, त्यो पनि न्यु खोज्न आएको छ। त्यस्तो हुँदा हुँदै हुँदा हुँदै यो कुरा चाहिँ अन्तिममा गएर अलिक ठुलो जस्तै नै भयो होइन। ठुलो जस्तो भइसकेपछि चाहिँ म एक दिन भ्रिकुटी मण्डपमा चिया खाएर बसिरहेको थिएँ, अनि उसले चाहिँ नि कसले कसले कुरा लागेको छ दिउँसो त्यहाँ होइन। मैले भनेको ठुल्ठुलो अभियन्ताहरू भन्छ, ठुल्ठुलो अभियन्ताहरूले त केही काम गर्न सकेको छैन, खालि अभियान चलाएर पैसा उठाउँछ होइन, सबैको कालो करतुत त एक दिन बाहिर निक्लिन्छ होइन, सबैसँग फाइल पनि छ अरे भन्ने कुरा चाहिँ मैले सुनेको छु। एउटा दिदीले चाहिँ बोल्नु पनि भएको छ भन्ने कुरा मैले भृकुटी मण्डपमा गरेको थिएँ। अब त्यो कसले कुरा लगाइदियो थाहा भएन है। त्यति बेला चाहिँ मैले ज्वाला बहिनीको नाम पनि लिएको थिएँ होइन। ज्वाला बहिनीले पनि पहिलाको घरपेटीको यस्तो यस्तो गरेर यहाँ मान्छे आएको छ होइन अन्तर्वार्ता दिनलाई भन्ने कुरा पनि मैले गरेको थिएँ कि। अनि त्यो कुरामा चाहिँ उसलाई चित्त बुझेन, ज्वाला को लेभलमा त मिल्छस्, त को हो भनेर मलाई सिधा आक्रमण गर्न आयो कि बेलुका। अनि मलाई त्यो कुरा चित्त बुझेन, उसको लेभल मेरो लेभल भन्ने नै हुँदैन नि होइन। हामी त एउटा सोसल वर्कमा एउटै समाजमा एउटै काम गर्ने भनेर हिँडेपछि अहिले नै हामी माथि र तल पुग्ने स्तर त पुगेको छैनौँ नि त, हामीले काम गर्न धेरै बाँकी छ होइन। भोलिको दिनमा काम गर्दै जाँदाखेरि ऊ माथि होला कि म माथि होला होइन, त्यो त समयले बताउने हो नि त। तर ऊ त्यो कुरामा मसँग एक्कासी न्यु खोज्न आयो, ग्रुपै मान्छेहरू लिएर आएको थियो, पीडितहरू पनि 4-5 जना लिएर आएको थियो, अनि अरू सामान्य अब पवित्रा बहिनी पनि आएको थियो, अर्को भाइ एउटा पनि आएको थियो। उनीहरू एक्कासी सबैजना ग्रुप भएर त्यहाँनिर सही साहबहरू आउनु भएर त्यो दिनमा पनि विवाद अलिकति ठुलो जस्तै भएको थियो, मिल्यो। मिलिसकेपछि यत्तिकै यत्तिकै भइरहेको थियो। अनि उसले मलाई फेरि म पशुपतिमा त्यो मुना दिदीको बुवाको चाहिँ नि दाह संस्कार गर्न गएको थिएँ होइन। मलाई जानु मन नलाइ गएको थिएँ, तर मुना दिदीको त के गल्ती छ र, एकछिन गइदिउँ न त भनेर जेनिसा र म गयौँ होइन। गइसकेपछि मलाई चाहिँ कस्तो लाग्यो भने त्यहाँनिर अब सबैजना उ गरिरहेको थियो, धेरै बेर बसेको थियो होइन। मलाई अलिक बोर जस्तो फिल भयो। अनि लाइनै लासहरू जलाइरहेको थियो होइन, आगोहरू कस्तो मजाले। अनि एउटा चाहिँ नि भर्खरको केटा चाहिँ को ऊ भएर चाहिँ यो के जन्डिस भएर मरेको रहेछ होइन। अनि मैले चाहिँ लाइभ गरेर मतलब बाहिर भनौँ न देखाइरहेको थिएँ कि भिडियो यसरी चाहिँ नि यहाँ लासहरू जलाइरहेको छ यस्तो यस्तो भनेर। मैले उनीहरूको खिचेको पनि थिएन कि। अनि एक्कासी मलाई चाहिँ मेरो भिडियो किन खिचिस् भनेर मलाई आक्रमण गर्न आयो होइन। अनि गर्न आइसकेपछि मेरो मोबाइल यस्तो गरेर मलाई एकदमै चित्त दुख्यो, मन्दिर जस्तो ठाउँमा होइन। मैले उसको खिचेको पनि थिएन, यता खिचेको। अनि मैले भने तेरो मैले खिच्दै खिच्दैन होइन, किन खिच्नु पर्यो मलाई होइन, यहाँ झगडा नगर, जतिखेर पनि सानो कुरामा पनि झगडा गर्ने होइन, म तिमीहरूभन्दा दिदी हो, मैले यता खिचेको छु, कुनै फिल्मको हिरो नि होइन, कुनै के होइन, कुनै यहाँ सुटिङ हुन लागेको होइन, तेरै फोटो मलाई लुकी लुकी खिच्नुपर्छ भन्ने जरुर छैन, मेरो मोबाइल चेक गर हेर, म कहिले पनि खिच्दैन होइन तिमीहरूको फोटो। त्यत्तिकै त्यो कुरामा ठुलो विवाद भयो त्यहाँ पशुपतिमा है, अर्काको मान्छेको लास जलाउन गएको थियो होइन। अनि मलाई यति नराम्रो लाग्यो मनमा। अनि त्यो कुरामा उसले एकदमै ठुलो रूप लियो। अनि मैले घरमा फोन गरेँ, मलाई यता अहिले पनि पशुपतिमा आएको यस्तो यस्तो भयो भने मेरो त्यहाँ रुवाबासी भयो होइन। अनि उनीहरू यतातिरबाट चाहिँ गयो कि, गइसकेपछि अनि मैले चाहिँ नि हामी नेपाली हाम्रो टिमको त्यो दिदी आउनुभएको थियो, यो के दिदी भन्छ, शोभा दिदी आउनुभएको थियो। अनि मैले शोभा दिदी त्यो ज्वाला बहिनीहरूलाई चाहिँ तपाईँहरू सबैजना अभियन्ता बसेर चाहिँ यो कुराको निष्कर्ष निकाल्नुपर्छ तपाईँहरू होइन, यसरी उम्केर भागेर होइन हामी जहिले पनि जुझ्न सक्दैनौँ र चाहँदैनौँ, जहिले पनि समाजमा हामी यसरी आएको हुन्छ, आक्रमण हुन्छ होइन, इज्जत सबैको हुन्छ, यो चाहिँ मिलाउनुपर्छ है दिदी भनेर त्यो दिदीलाई पनि मैले रिक्वेस्ट गरेँ, ल ल ठिक छ हामी मिलाउला भन्नुभयो दिदीले पनि। यति त्यो दिन त्यतिकै भयो। अनि उहाँ जानुभयो। अनि भोलिपल्ट त्यो दिन शुक्रबारको दिन थियो। अनि मलाई चाहिँ एकदमै टेन्सन भयो। म घर आएँ होइन, घर आएपछि मलाई एकदमै टेन्सन भयो। अनि त्यो जेनिसा पनि थियो मसँग। अनि मैले चाहिँ अब के गर्ने के गर्ने होइन, त्यो कुराहरूले मलाई जहिले हेपिरहने हेपिरहने, मलाई एकदमै मनमा यति पीडा भयो होइन। मलाई पीडा भइसकेपछि अनि मेरो घरमा त्यो दिन पार्टी जस्तो होइन पनि थियो, मेरो नानीहरू साथीहरू नानी छोरीको साथीहरू सबै आएको थियो। अनि उनीहरूले चाहिँ हल्का होइन वाइनहरू खाऊँ न त भन्ने कुरा भयो है शुक्रबारको दिन। अब शनिबारदेखि काम पनि नगर्ने, जहिले पनि जसै नपाउने, ल ठिकै छ भन्ने कुरा भयो। अनि हामी सबैजना मिलेर अब खाजाहरू खाएर, मैले धेरै पनि खाएको थिइनँ है, अलिकति वाइन खाएको थिएँ। अनि यत्तिकै मेरो दिमाग एकदमै कन्ट्रोल गर्न मलाई गाह्रो भयो, उसले गरेको मलाई टर्चरहरू होइन मैले सहन पनि एकदमै सकेन है। अनि उनीहरू सबैजना गयो, मेरो नानीको साथीहरू सबै गयो, 6-7 बजेको थियो। गएपछि अनि मैले चाहिँ नि त्यो कुराहरू मलाई दिमागमा एकदम धेरै रिपिटहरू भएपछि मैले लाइभमा आएर चाहिँ बोलेको हो। मैले बोलेको छैन भन्दैन, मैले बोलेको हो, किन मलाई यस्तो गरिरहेको छ होइन, किन यस्तो हो, को हो के हो भनेर मैले चाहिँ भनेको हो। मैले कहिले पनि चाहिँ गरेको कुरा गरेको छैन चाहिँ म भन्दिनँ। मलाई एकदमै सहन सक्दैन, म नसक्ने भएँ होइन। म के आफैले आफूलाई आत्महत्या गरौँ जस्तो भयो कि चाहिँ म बोलेरै म होइन सकाउँछु जस्तो भएर मैले यो कुरा चाहिँ बोलिदिएँ। बोलिसकेपछि त्यही कुरा किन बोलेको भनेर राति 9-10 बजे चाहिँ नि हामी त उसको सबै अफ गरेको छैन, मोबाइलहरूदेखि लिएर उसको फेसबुक आइडीहरू 2-3 महिना भयो मैले चाहिँ ब्ल्याक लिस्टमा राखिदिएको छु। अनि उसले मलाई गर्न सकेन होइन, नसकिसकेपछि उसले मेरो घर गएछ, मेरो घर यहाँदेखि माथि छ। अनि बच्चा र मेरो सबैजना सुतेको परिवारमा चाहिँ गएर राति 12 बजे ढोका ढकढकाएर ढोका खोल्न लगाएछ होइन। किनभने त्यो घरमा मेरो केही रिलेसनै थिएन है, मेरो बच्चाको नाता मात्रै थियो नि त। उसले त्यस्तो गर्न मिल्दैन नि त होइन। मलाई एउटा मेरो बुझ्नु पर्थ्यो कि प्रहरी चौकीमा होइन उसले मलाई एउटा निवेदन हालेर होइन तैँले यसरी बोलिस् तँ यहाँ उपस्थित हो भनेर मलाई 7 चौकी बोलाउनु पर्थ्यो नि त। मेरो बच्चा सुतिरहेको ठाउँमा अनि पाहुना पनि थियो अरे त्यहाँ, मेरो त्यो देवर पर्नेहरू पनि हुनुहुन्थ्यो अरे, उनीहरू सबैजना थियो अरे। अनि त्यहाँ गएर उसले त्यो मेरो कुराहरू गएर त्यहाँ गएर गर्दाखेरि कति होइन नमजा भयो, म मेरो मन झन् कति भयो होला होइन। मैले त्यो बोलेँ, तर उसले मलाई चौकीमा बोलाएर एउटा डिस्कस गर्ने कि सबैजना मिलाएर मेरो घरसम्म गएर टर्चर गरेर एउटा गाउँ समाज सबैजना राति सुतेको ठाउँमा वरिपरिको छिमेकीहरू पनि उठ्ने वातावरण भएको थियो अरे कि। अनि त्यो कुरामा मलाई झनै टेन्सन भयो होइन। अनि त्यसपछि अनि मेरो दिमागले एकदमै काम गर्नु छोड्यो। अनि मलाई घरबाट फोन आउन थाल्यो, मेरो छोरीले मलाई गाली गर्यो होइन रातको 12-1 बजे। अनि मैले भनेको म माथि नै आउँछु नि त भनेको, छोरीले माथि आउनु पर्दैन चौकी जानु तपाईँ भने। अनि मैले राति कहाँ चौकी जाने त भने। अनि मैले त्यो बहिनीहरू त्यहीँ थियो होइन। अनि मैले ल तिमीहरू त्यहाँ नआइज, मलाई म डिस्टर्ब हुन्छ होइन, तिमीहरू त नबुझिकन गएछ अर्काको घरमा होइन, अर्काको घरमा रातको 12 बजे जानु ठिक होइन, चौकीमा एउटा रिपोर्ट दिएको भए म त्यो चौकीमा आउँथेँ होइन, किन नगरेको त, ल 7 चौकीमा तिमीहरू आइज, म होइन के गर्नु पनि गर्छु भने। अनि उनीहरू आउँदै आएन आउँदै आएन। म 7 चौकीमा गएँ रातको 1 बजे, अनि 1:30 बजे यो 3 कुनेको चौकीमा गएँ, उनीहरू आउँदै आएन, फोनै उठाएन होइन। अनि त्यसपछि जे भए भयो भोलि कुरा गरौँला भनेर भन्यो। अनि त्यसपछि ल ठिक छ भनेर हामी रातको 2 बजे सुत्न गयो होइन। म अनि जेनिसा र म 3 कुनेबाट उसको घर गएँ, मुलपानी गएँ। मुलपानी गइसकेपछि हामी त्यो दिन रातभरि खासै सुतेन, बिहान पख एकछिन सुतेको थियो। अनि बिहानदेखि फोन आएको आइआएको, कहिले कसले गर्ने कहिले कसको गर्ने, उसको मोबाइल र मेरो मोबाइलमा त्यस्तो गर्दा गर्दा झन् दिनभरि पनि डिस्कस जस्तो हुँदै गयो होइन। हुँदै गइसकेपछि अनि ज्वाला बहिनीले चाहिँ नि हाम्रो उसलाई, मेरोमा त उस एड पनि छैन, उसको मलाई नम्बर पनि छैन होइन, उनीहरूसँग म कोहीसँग पनि म नजिक पनि छैन कि म, किनभने यस्तै प्रब्लमहरू खडा हुन्छ भनेर म हतपत मान्छेसँग नजिक बन्दिनँ कि, कोही अभियन्ताहरूसँग पनि म धेरै नजिक बनेर कुरा गर्दैन। अनि त्यही कारणले उसँग नम्बर रहेछ जेनिसा बहिनीसँग। जेनिसालाई चाहिँ नि बार बार ज्वालाले सम्झाइराख्यो, केही होइन दिदी मिल्नुपर्छ, मिलाएर जाने भन्ने कुरा गर्यो। शनिबारको दिन थियो होइन। अनि उसले चाहिँ होइन ठिकै छ जे भयो, हाम्रो पनि मुद्दा परेको छ टेकुमा, शुक्रबार हामीले मुद्दा हालेको, आइतबार बोलाउनु भनेको छ, हामी आइतबार चौकीबाटै जान्छौँ नि त, जे भयो भयो होइन। तिमीलाई हिजो राति चौकी आऊ भन्दा आएन, अब हामी अहिले चाहिँ किन उसँग मिल्ने त होइन, हामी बाहिर बाहिर चिया पसलमा मिलेर पनि केही फाइदा छैन, यसको निष्कर्ष निक्लेन होइन। त्यही कारणले हामीले मुद्दा हालेको छ, मुद्दाबाटै जाने, दोहोरो कागज गर्ने, वकिल राखेर होइन, दोहोरो वकिल राख्ने, उसको पनि राख्ने हामी पनि राख्ने र दोहोरो कागज गरेर यो कुराको फाइन्ड आउट गर्ने भन्ने कुराहरू चाहिँ हामीले भन्यौँ। भनेपछि ज्वाला बहिनीले मान्दै मानेन, जेनिसालाई फोन गरेको गरे कहाँ आउने कतिखेर भेट्ने भनेर उसले 15 चोटि जति फोन गर्यो है दिनभरिमा। अनि मलाई जेनिसाले के भन्यो भने जाउँ न त दिदी, अब ज्वालाले एकचोटि ज्वालाको मुख हेरेर हामी चाहिँ मिलौँ न त, अब कस्तो कुरा हो छलफल गरौँ भन्ने कुराहरू पनि गर्यो होइन। अनि मैले चाहिँ ठिकै छ अब तपाईँले भन्छ भने त अब जाने भनेर मैले म त्यही पनि बोल्नै मन थिएन। ज्वाला पनि मसँग पनि कुरा गरेँ होइन। कुरा गर्दाखेरि चाहिँ दिदी तपाईँहरू आउनु, दुईजनै आउनु, तपाईँहरू आउनु आउनु भने म चाहिँ आउँदैन, जेनिसा आउँछ भने मैले होइन तपाईँ पनि आउनै पर्छ भन्ने जस्तो कुराहरू भयो त्यहाँ होइन। भइसकेपछि अनि त्यस्तो गर्दा गर्दा हामीले 5 बजे आलाङ टालाङ बनाइदियौँ होइन, शनिबारको दिन 5 बजे। तर मलाई कसै कसै दुई तिनजना मेरो भाइहरूले चाहिँ के भनेको थियो भने आज शनिबारको दिन तपाईँहरू घरबाट ननिस्किनु दिदी, मलाई भनेको थियो कि उसले, ननिस्किनु यहाँ केही न केही होइन छ भन्ने कुरा चाहिँ भनेको थियो। अनि मैले चाहिँ नि होइन के हुन्छ र, अब हदै भए केटाहरू लगेर घेरे होला, त्यो केही पनि फरक पर्दैन भने, होइन ननिस्किनु भनेको थियो उसले मलाई। अनि जेनिसालाई मैले भनेको केही पनि हुँदैन, ज्वाला बहिनी त्यस्तो छैन, जाउँ न त भन्ने कुरा पनि उसले गर्यो होइन। 6 बजे अनि जेनिसाकै घर अगाडि पिपल बोर्ड छ एउटा होइन मूलपानीमा, अनि त्यहीँ आउन त भने उसले जेनिसाले उसलाई के भन्छ हाम्रो यो ज्वाला बहिनीलाई। अनि ज्वाला चाहिँ हुन्छ नि त, म तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ आउँछु भन्ने कुरा भयो। अनि ऊ त्यहाँबाट पठाउमा खोज्दै खोज्दै आएको रे भन्छ है, अब थाहा भएन। अनि हामी 6 बजे मलाई मन नलाई नलाई म यत्तिकै घर बस्ने कपडामा उसँग स्कुटरमा उसको भाइले पुऱ्याइदियो। हामी टेबलबाट आयो, त्यो पिपल बोटमा झऱ्यो। पिपल बोटमा झरिसकेपछि ज्वाला आएर बसिसकेको रहेछ होइन। त्यो ठुलो चौतारा थियो, एकदमै मान्छेहरू त्यो बेलामा शनिबार भिडभाड पनि धेरै थियो। अनि बसेको रहेछ। अनि उसले मलाई हात मिलायो, जेनिसालाई पनि हात मिलायो, बस्नु दिदी भने बस्यो। अनि उसले के भन्यो भने लास्टमा, अनि मैले शर्मिला बहिनी खै त भनेर भने, अनि आउँदैछ भनेर भन्यो उसले होइन। तपाईँ चाहिँ केमा आएको हो भने मैले, म चाहिँ पठाउमा आएको भने उसले। अनि त्यसपछि मलाई कति शङ्का लागिरहेको थियो, यताउति मैले मान्छे पनि हेरेँ होइन, धेरै मान्छे थियो। अब कता नभए कतै आक्रमण गर्ने अब सोच त हुन्छ नि त होइन। अनि त्यस्तो सोचेँ। अनि मैले चिया पसलतिर जाउँ न त, यहाँ पिपल बोटमा त केही पनि ऊ हुँदैन, चिया नै खाएर कुरा गरौँ भने। अनि होइन पक्नु न बहिनी आउँछ भने शर्मिलालाई फोन गर्यो ज्वालाले, बहिनी तिमी कहाँ हो भनेर भने, म आउँदैछु भनेर के भन्यो, अब कहाँ के कता थियो थाहा भएन। अनि उसले फोन गरेको 10 मिनटमा एउटा एक फुली र दुई फुली लिएर ऊ आयो, ट्याक्सीबाट आयो सरस्वती काफ्ले, अनि ऊ हेमा, अनि त्यो शर्मिलाको एउटा दिदी भन्ने होइन, उनीहरू उताबाट आएको मैले टक्कै देख्यो होइन। देखेपछि यहाँ षड्यन्त्र छ भन्ने कुरा मैले बुझ्यो होइन। बुझिसकेपछि अब म उठ्ने कुरा पनि भएन, भाग्ने कुरा पनि भएन, म बसेँ होइन। बसिरहेँ मैले ज्वाला ज्वाला तिमीले के गरेको यो होइन, प्रहरी पनि आएको छ त, तिमीले त हामीलाई चिया खाने भनेर बोलाएको होइन, किन यो षड्यन्त्र भयो भनेर मैले भनेँ कि होइन। भनेपछि प्रहरीहरू आयो, तर मैले अझै पनि प्रहरीहरू घुम्न पनि आ हुनसक्छ यो कोभिडले गर्दा पनि सोचेँ। अनि ठ्याक्कै आउँदा आउँदै सरासर अगाडि अगाडि हामी बसेकै ठाउँमा आयो कि दुईवटा प्रहरी ठ्याक्कै आयो। अनि यताबाट र यताबाट हामीलाई छिकटा हान्यो। अनि तपाईँहरू हो यो नामको भने मैले हामीले हो भने मैले शङ्का लागिसक्यो, ल तपाईँहरू हिँड्नु भने। अनि मैले भने कि कहाँ हिँड्ने, तपाईँसँग पुर्जी छ, चाहियो नि त हामीलाई त होइन पुर्जी, अनि हिँड्नु न पहिला भन्यो। अनि तपाईँहरू कुन बिरुद्धबाट आएको भने हामी यही मूलपानीबाट आएको भने, छलफलको लागि भन्यो। ल ठिक छ, छलफल त्यहाँ बसेर चिया पसलमा गर्ने भनेको थियो, अब प्रहरीको बिटमा बसेर गर्ने भने पनि ठिकै छ होइन, ल जाउँ न त, ल जाउँ न त भन्ने कुरा पनि भयो है। गयो। अनि त्यहाँबाट उनीहरूले हामीलाई, मलाई र जेनिसालाई चाहिँ ट्याक्सीमा राखेर अनि प्रहरी राखेर हामीलाई कैदी जस्तो क्या एउटा कस्तो नमजा लाग्यो। मान्छेहरूले कति भिडियो खिचेको थियो, कति मान्छेहरूले वाच गरेको थियो, हामीलाई त चिन्छ नि त होइन। अनि यति नमजा लाग्यो, किन यस्तो गरेको होला दिदीबहिनीहरूले जस्तो पनि मलाई मनमा लाग्यो। अनि म ट्याक्सीमा बसेँ, मान्छेहरूले कति हेरेको थियो, उनीहरू चाहिँ एउटा ट्याक्सी एउटा उसमा बस्यो, हामीलाई चाहिँ प्रहरीसँग राखियो होइन, केही एकदमै ठुलो गल्ती गरेको जस्तो गरेर। अनि हामीलाई मूलपानीको त्यो चौकीमा लगियो होइन, लगेर राख्यो। राखिसकेपछि अनि त्यो सरस्वती बहिनी चाहिँ अब निखोद्ला जस्तो गरेर झगडा गरेको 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 छ। अनि मैले चाहिँ के सोचेँ भने यहाँ झगडा गऱ्यो भने हामी फल्ट हुन्छ होइन भनेर म बोल्दै बोलेन, अनि जेनिसा पनि बोल्दै बोलेन। उनीहरू चाहिँ त्यहाँ ठुलो झगडा गरौँला र अब ठुलो केस पारौँला भनेर चाहिँ एकदमै षड्यन्त्र भइरहेको थियो। त्यो मैले बुझिरहेको थिएँ मैले होइन। तर म त किनभने हिजोको दिनदेखि आजको दिनसम्म आउँदा मैले यस्ता कुराहरू धेरै भोगेर आएको हो नि त, कसले के गर्न खोज्दैछ र के हुँदैछ भने मैले जेनिसालाई त्यो दिन पनि नजाऊँ, चिया खान नजाऊँ, किनभने हामीलाई षड्यन्त्र हुँदैछ भनेर मैले उसलाई बार बार भनेको, उसको मेरो झगडा पनि परेको त्यो दिनमा आउनलाई, तर पनि ल यिनीहरूले बोलायो ल हिँडौँ न त भनेर म जबरजस्ती मात्र आएको। अनि त्यो चौकीमा उनीहरू, अनि मैले भनेको सही साहब तपाईँहरू छुटाउनु न, यहाँ झगडा हुन लाग्छ, जेनिसा र सरस्वती हात हालाल गर्न लगाइरहेको थियो नि त त्यहाँ। अनि मैले तपाईँहरू के हेरेर बस्नुभयो, तपाईँहरू तमासा हेर्न लाग्नुभयो भने सहीहरूले पनि एकदमै आनन्दले अब त्यहाँ के षड्यन्त्र थियो, हामी यो छानबिन गर्दैछौँ होइन। हामीले सरलाई पनि बौद्ध वृद्धको चौकीमा हामीले चाहिँ भनेको छौँ कि हामीलाई पुर्जी आएको थिएन र होइन, त्यहाँनिर हामीले झगडा छुटा भन्दा पनि छुटाउन खोजेको थिएन भनापन पनि भनेको उनीहरू हाँसेर बसिरहेको थियो। भनेपछि त्यहाँ यहाँ केही छ भन्ने कुरा हामीले बुझेपछि अनि ल मिलाउनु न त होइन, मैले भने ज्वाला पनि तिमी मिलाउन आएको मिलाउन त, के हेरेर बसे होइन, प्रहरी पनि छ सबै छ, ल मिलाउन न त, कागज लेख्ने मान्छे पनि छ भनेको उनीहरू त्यो कुरातिर ध्यानै दिएन। ए मलाई नाना भाती भन्यो कि के भन्यो, म सहन नसक्ने भए त्यो पनि चुप्प लगाएर बसेको छु, हातै हाल्ला जस्तो गऱ्यो, मास्कै तानेको छ उनीहरूले, हरेक गतिविधि गर्यो, सब उनीहरूको ग्रुप आएको छ। एकछिनपछि एक्कासी भ्यान बोलाउने भन्यो है। अब मैले भने किन भ्यान बोलाउने, हामी बरु ट्याक्सीमै जान्छु होइन, हामीलाई छुट पुर्जी पनि के अरे हामीलाई पक्राउ पुर्जी पनि आएको छैन, एक त हामी भ्यानमा किन जाने, हामीलाई एक त पक्राउ पुर्जी आउनुपर्छ, एक त चौकीबाट फोन आउनुपर्छ, हामीलाई यो के पनि होइन चिया खान बोलाइएर होइन, एउटा दिदीबहिनीले चिया खान बोलाइएर अनि फेरि त्यो माथि पनि पुलिस बोलाइन्छ त्यहाँ र अनि फेरि त्यो पुलिसहरू सँगसँगै फेरि त्यो प्रहरी बिट लगेर पनि झगडा गर्नलाई पुलिसहरूले रोकिँदैन भने त्यहाँ के छ त, एउटा केही न केही त षड्यन्त्र छ होइन। त्यही कारणले हामी जाँदैनौँ, हामीलाई कि छुट पुर्जी ल्याउनु कि केही एउटा हामीलाई प्रहरीबाट आउनुपर्छ फोन, अनि हामी भ्यान चढेर जान्छौँ बौद्ध चौकी भन्ने कुरा भयो। अनि त्यहाँको प्रहरीहरूले हामीलाई मात्रै धेरै उ गर्नुभयो कि ल हिँड्नु तपाईँहरू यस्तो उस्तो भने। अनि धेरै बेर आधी घन्टा एक घन्टापछि बौद्धबाट भ्यान पठाइयो। अनि भ्यानमा हामी भ्यानमा चढ्दैन भन्दा जबरजस्ती चढ्न लगाइयो होइन। अनि त्यसपछि एकदम भनाभन भयो, त्यहाँको सही एउटासँग पनि जेनिसाको एकदम भनाभन भयो। अनि खोइ कसले भिडियो पनि बनाएको छ, खिचेको छ भन्ने कुराहरू पनि छ होइन। अब त्यो त पछिको कुरा भयो हो, अब थाहा भएन मलाई। अनि हामी भ्यानमा बस्यौँ, म त एकदम भ्यानमा चढ्दा चाहिँ मलाई कस्तो कस्तो लाग्यो होइन। म एकदम धेरै रुँदै रुँदै आएँ। अनि हामीलाई बौद्ध चौकी ल्याइयो होइन। ल्याइसकेपछि माथि इङ्ग्लिस इन्सपेक्टर केरकार शाखाको इङ्ग्लिस इन्सपेक्टर साहब अनि थुप्रोजना हुनुहुन्थ्यो होइन। अनि हामीलाई के भएको कस्तो भएको भनेर सबै कुराहरू बुझ्नुभयो, सोध्नुभयो होइन। अनि ऊ पनि आयो होइन। उहाँहरूले एकदम मिलाउनु भयो, खोज्नुभयो, तपाईँहरू यस्तो अभियन्ता रहेछ, यस्तो राम्रो मान्छे, तपाईँहरू किन यस्तो हुन्छ, सानो कुरा मिलेर जानुहोस्, यहाँबाट मिलेर जानु भनेर त्यो जुन शनिबारको दिन एकदमै उहाँहरूले मिलाउनु खोज्नु भएको छ। तर उनीहरूले किन मिल्न खोजेन र किन मिलाउन सकेन होइन, त्यो उनीहरूलाई थाहा होला होइन। अनि तर पुलिसहरूको केही गल्ती छैन, त्यहाँ बौद्धको चौकीबाट केही पनि गल्ती थिएन। उनीहरूले चाहिँ मिल्नु भनेको थियो कि तपाईँहरूको सानोतिनो ऊ हो होइन, हुन्छ यस्तो कुराहरू साथीभाइमा तपाईँले पनि भन्यो होला, उसले पनि भन्यो होला, यिनीहरूलाई मिलाएर जानु भन्ने कुराहरू गरेपछि उसले मान्दै मानेन होइन। मान्दै मानेन, मान्दै मानेन, एकदम रिस आयो होइन। त्यहाँ चिच्यायो, झगडा गरेन खोज्यो। इन्सपेक्टर सर पनि हुनुहुन्छ, अनि डिएसपी साहब पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्छ, उहाँहरूलाई गएर सोध्नु पनि सक्नुहुन्छ है। उहाँहरूले कति मिलाउनु खोजेको अनि कति एकदमै सक्दै नसक्ने खालको रहेछ मान्छे भने उसले त्यही हामीलाई लगिसकेपछि बल्ल एउटा लेखेर ल्यायो कि निवेदन लेखेर ल्यायो। भने सर हामीलाई त छुट पुर्जी पनि आएको छैन, हामीलाई भ्यानमा हालेर ल्याइयो होइन, के अरे समात्ने हामीलाई पक्राउ पुर्जी पनि आएको थिएन, हामीलाई भ्यानमा हालेर ल्याइयो। र उसले के भन्छ, एक त यहाँ आएर निवेदन लेखेको छ, त्यो गर्न मिल्दैन होइन, एउटा नियम हुन्छ नि त सबै कुरा। अनि यहाँ आएर दादागिरी देखाएर यिनीहरूलाई थुनेन भने म यस्तो उस्तो, यिनीहरूले मेरो यस्तो गरेको छ भनेर ऊ त्यहाँ आएर आफै चिच्याइरहेछ, कराइरहेछ, कराइरहेछ। अनि त्यसपछि उसले लास्टमा सरले हुँदै नभएपछि ल तिमीहरू तपाईँहरू मिलेर जानु, म के पनि गर्न सक्दैन भने जस्तो लास्ट आवरमा मिल्दै नमिलिसकेपछि उसले केसम्म पनि गर्यो भने सर होइन, हामीलाई छोडिसकेको थियो है, हामीलाई छोडेर तपाईँहरू ल जानु भनेर हामीलाई छोड्यो भनेर हामी ढोकाबाट निक्लेर हामी जान लागेपछि उसले दुई तला माथिबाट हाम फाल्न लाग्यो। जब हामीलाई थुने नथुन्दा होइन, हामीलाई नथुन्दाखेरि ऊ दुई तलाबाट हाम फाल्न लाग्यो शर्मिला है, शर्मिला वाइबा बहिनी हाम फाल्न लाग्यो। सब सहीहरू, पुलिसहरू, असाईहरू र डिएसपीहरू, इङ्ग्लिस इन्सपेक्टर सबले हेर्नुभएको छ यो कुरा, सायद सिसी क्यामेरामा पनि छ त्यहाँ है। अनि दुई तलाबाट उसले यस्तो हरकत देखायो कि यिनीहरूलाई नथुनेपछि म यहाँबाट मर्छु कि हाम फाल्छु भनेर उसले त्यहाँ हाम फाल्न खोज्यो। दुई तिनचोटि हाम फाल्न गयो। अनि त्यहाँको महिला प्रहरी र त्यहाँको त्यो जुन असाईहरू सरहरूले चाहिँ समात्न खोजियो उसलाई होइन। अनि त्यो दुईजनाले समातेपछि दुईचोटि तिनचोटिसम्म ऊ त्यहाँबाट हाम फाल्न खोजेपछि अनि सरले चाहिँ के भन्नुभयो भने यस्तो मूर्खसँग केही पनि लाग्दैन, तपाईँहरू आज एक दिन यहीँ बस्नुहोस् होइन, भोलि छलफल हुन्छ होइन, भोलि आइतबार पनि छ अनि केही हुन्छ भनेर सरले भन्नुभयो। भनिसकेपछि हुन्छ सर, हामी त मूर्ख बन्नु भएन होइन। अनि हुन्छ नि त सर, अब हामीलाई थुनेर कोहीको जिउ बाँच्छ भने त हामी बस्दिन पनि तयार, यसरी हाम फाल्न खोज्छ भने त होइन, यस्तो हरकत देखाउँछ भने त त्यो त हामीमा त मानवता छ, हामी बस्छौँ, उसको ज्यान बचोस् न त भनेर सरहरूसँग हाम्रो छलफल भयो। सरहरूसँग हामीले उ गऱ्यौँ। अनि सरहरूले ल ठिक छ भोलि यसको छलफल हुन्छ, तपाईँ घर जानु भनेर उसलाई पठायो होइन। पठाइसकेपछि नि हामीलाई चाहिँ कस्टडीमा राखिएन होइन, त्यो दिनमा राखिएन। यतापट्टि महिला सेल्फको एउटा रहेछ, बालबालिकाहरू बस्ने ठाउँ होइन, त्यहाँ राख्नुभयो। हामीलाई सबै सम्पूर्ण मोबाइलदेखि खानादेखि सबै सम्पूर्ण व्यवस्थाहरू चाहिँ राम्रो गरिएको थियो त्यहाँ। अनि भोलिपल्ट कुर्यौँ होइन, हामी कुरेर भोलिपल्ट मिलापत्र हुन्छ होला होइन, राम्रै हुन्छ होला भन्ने सोचेको, तर उसले हामीलाई चाहिँ थुन्ने उद्देश्यले नै आएको रहेछ होइन। अनि उसले त्यही दिनमा भोलिपल्ट पनि आएर माफ माग, लाइभमा बोल, भिडियोमा बोल, मलाई खुट्टा ढोकेर माफ माग्नुपर्छ यान त्यान खालको कुरा गर्यो। अनि मैले भनेको खुट्टा ढोकेर माफ त चाहिँ माग्दैन, बोलेको कुरा हो, सरी त्यसमा चाहिँ म भन्न सक्छु होइन, तर म खुट्टै ढोक्ने होइन एकदमै उ चाहिँ गर्न सक्दिनँ, किनभने मैले नगरेको कुराहरू हो होइन। किनभने गल्ती त उसको पनि थियो नि त। हिजोको दिनमा मलाई बार बार 2 महिनासम्म टर्चर कसले दियो त? मैले यतिकै त बोलेको होइन, उसले दिएको टर्चरहरूले बोलेको हो नि त म होइन। आज त्यो बोल्ने बाध्यता किन भयो त म भन्दाखेरि उसले दिएका मलाई हरेक दिनका टर्चरहरू, हरेक क्षणको टर्चरहरूले मैले आज त्यो बोल्ने बाध्यता भएको हो। मैले होइन भनेको छैन, चौकीमा पनि मैले हो मलाई टर्चर भयो सर होइन, हदै टर्चर भयो, त्यही भएर मैले बोलेको हो भनेर त्यो कुरा मैले स्वीकारेको पनि छु। तर मैले बोलेको कुरालाई चाहिँ नि खुट्टै ढोक्नु पर्ने गरेर म माफी माग्दैन, किनभने मैले नचलेको चलन हो, मैले सक्दैन भनेर मैले उसलाई त्यो भनिसकेपछि अनि तिमीहरूलाई म मुद्दै हालिदिन्छु भने हालिदिएँ, केही पनि फरक पर्दैन मैले भनेँ होइन। भनिसकेपछि उसले मुद्दै हालिदियो। अनि हालेपछि चाहिँ अब मुद्दा भएपछि त त्यही हो होइन, सिडिओसँग हामीलाई उता म्याद थप्न लगियो, म्याद हामीलाई 7 दिनको थपेर ल्याइयो एकैचोटि। ल्याएपछि ऊ आएर भोलिपल्ट पर्सिपल्ट आएर बोलेर र झिक्छु भनेर केही पनि लाग्दैन किनभने उसले हालिसकेको मुद्दा त अब सिडिओमा दर्ता भइसकेको छ नि त, एउटा भाँडाकुटी खेलेको खेल होइन नि त। कस्टडी, चौकी, परिषद होइन, एउटा हाम्रो सरकारी कार्यालय भनेको चाहिँ कस्तो हुन्छ भने त्यहाँभित्रको फन्दामा परिसकेपछि नीति नियम हुन्छ। नीति नियम बिना हामी झिक्न पनि मिल्दैन, निक्लिनु पनि मिल्दैन, हो किन भन्नु त। अनि त्यही कारणले उसले त्यहाँ आएर म झिक्छु, तिमीहरूले अझै माफी माग्यो भने भन्ने कुराहरू सिफारिस गरेको थियो दुई तिनजनाले, हामीले मानेनौँ होइन, किनभने हाम्रो मुद्दा सुरु भइसकेको थियो, हामी अदालत धाइसकेको थियौँ, हामी सिडिओ कार्यालय 3-3 दिनमा धाइरहेको थियौँ, हाम्रो बयान भइरहेको थियो होइन। भने ऊ आएर त्यो त्यहाँ मिलेर झिकेर के पनि हुन्थेन। त्यही कारणले म चाहिँ कसरी बुझ्छु भने मलाई त राम्रै भएको थियो चौकीमा होइन, सबैले रेस्पेक्ट गर्नुभएको थियो, औषधि उपचारदेखि अब हरेक कुराहरू चाहिँ नि राम्रै गरिदिनु भएको थियो। अनि सरहरूले खाना खाने ठाउँमा चाहिँ हामीलाई मासुको व्यवस्थाहरू पनि गरिदिनु भएको थियो, पैसै तिरे पनि होइन, हामी त टाढा थियो नि त घर त। अनि त्यही कारणले सबै कुराहरू चौकीबाट चाहिँ हामीलाई एकदमै पोजिटिभै गर्नुभएको थियो, राम्रै सजेसनहरू पनि एकदमै राम्रो दिनुभएको छ सरहरूले। तपाईँहरू जस्तो एकदमै राम्रो बोल्ने व्यक्ति होइन, किन अरूहरूको पछि लागेर हिँड्नुहुन्छ, यस्तो गऱ्यो भने तपाईँहरू नराम्रोसँग फन्दामा पर्नुहुन्छ होइन, यस्ता व्यक्तिहरूको चाहिँ सङ्गत छोडिदिनुहोस्, तपाईँहरू आफ्नो लाइन समात्नुहोस् भनेर कति सम्झाउनु भयो सरहरूले हामीलाई, हरेक दिन प्रत्येक दिन चाहिँ सम्झाउनु भएको थियो। त्यही कारणले हामीलाई एउटा यस्तो षड्यन्त्र गरिएको छ कि ठुलो जाल छ यसमा, ठुलो टिमै छ होइन, ठुलो ग्रुपै छ होइन, एक दिन त यो सत्य तथ्य बाहिर निक्लिन्छै निक्लिन्छ होइन। त्यही कारणले चिया खाना बोलाएर छुटपुर्जी के अरे पक्राउ पुर्जी पनि छैन होइन, बिना कारणमा होइन मिल्ने भनेर थुन्न लगाइएको छ होइन, मिल्न आऊ भनेर। भनेपछि यसमा धेरै कुराहरू छन्, धेरै ऊहरू छन्।
हजुर, जस्तै तपाईँको यो नालीबेली यति नै हो रहेछ होइन। जस्तै अब तपाईँहरू यसरी अभियन्ताहरू बिचमा पनि एक अर्कालाई आरोप प्रत्यारोप गर्ने, दोषारोपण गर्ने, एक अर्का बिचमा लडाइँ गर्ने, यो हिसाबले पनि बाहिर चाहिँ कस्तो सन्देश जान्छ भने अभियन्ता अभियन्ता बिचमा पनि डिलमा नमिलेको हो कि किन यो यसरी झगडा गर्छन् भनेर चाहिँ धेरै कमेन्ट्सहरू आएको हामीले देखेका छौँ। यथार्थ चाहिँ के हो त खासमा चाहिँ? के तपाईँहरू त्यस्तै किन यसरी सामाजिक कार्य गर्दा गर्दै व्यक्ति बिचमा आरोप प्रत्यारोपमा जानुहुन्छ?
यस्तो है, यो पैसाको डिल भन्दा पनि मैले अहिले सरसर्ती बुझेअनुसार चाहिँ होइन, सबैजना हिट हुन खोजेको है, पैसा होइन, चर्चामा आउन खोजेको।
चर्चा
मैले बुझेको चाहिँ प्रष्ट म भनिदिन्छु आज होइन, सबैजना काम नगरिकनै हिटमा आउन खोज्ने, अलिकति कोही अलिकति हिटमा आयो भने उसको रिस गर्ने, खुट्टा तान्ने, यही प्रविधि भएको।
खुट्टा तान्ने
यो खासै भनियो भने पैसामा नमिलेको पनि होइन होइन, यो खास केही कुरामा नमिलेको पनि होइन, यो सिर्फ ऊभन्दा म माथि हुन्छु कि हुँदिनँ, ऊभन्दा म तल झर्छु कि, यही इगो, यही प्रब्लम सबमा यही भएर नै आज यो भएको छ। प्रत्येकमा छ यो कुरा होइन, कसैले देखाउँछन् कसैले देखाउँदैनन् होइन, त्यही भएर हो। त्यही भएर म भन्छु कि म त बरु यो
भनेपछि यो चाहिँ प्रतिस्पर्धा रहेछ होइन त, चर्चाको लागि प्रतिस्पर्धा।
प्रतिस्पर्धा समाजको लागि काम होइन रहेछ कि, समाजलाई देखाउने होइन रहेछ, आफू के बन्नलाई चाहिँ नि यहाँ आएको रहेछ नि कि सबैजना। म त्यो चाहिँ बुझिरहेको छु कि समाज परिवर्तन गर्न, व्यक्ति परिवर्तन गर्न होइन, देश बनाउन होइन, हामी सरकारसँग च्यालेन्ज गर्नलाई होइन रहेछ कि, आफू आफूमा च्यालेन्ज गर्न, आफू आफू मै तै भनेर ठुलो बन्नलाई। मैले बुझेअनुसार त त्यही हो कि एकले अर्काको खुट्टा तान्ने, त्यही भएर नै आज यो दिन आइरहेको छ कि आफू आफूमा।
तर यसरी अधिकारको नाममा, समाजसेवाको नाममा, अभियानको नाममा काम गरिरहँदाखेरि यसरी व्यक्ति बिचमा आरोप प्रत्यारोप गर्दाखेरि, झै झगडा हुँदाखेरि, वाद विवाद हुँदाखेरि चाहिँ यसरी समाजसेवीकै अथवा अभियन्ताकै बदनाम हुने देखियो नि।
बदनाम त एकदमै धेरै भएको छ होइन। त्यही माथि पनि अब कस्तो भयो भने एउटा सपनाको केसले, विनयजङको केसले होइन, एउटा सलिन खुम्बा दिदीको केसले चौकीमा प्रत्येक दिन चौकीमा पुगिरहेछ नि त हाम्रो होइन, हरेक देख्छ नि त मान्छेले। अब विनय दाइले त एउटा चौकीको कस्टडीको पनि भोग्नुभयो, उहाँले 24 दिन कि 22 दिन भोग्नुभयो होइन, मैले 10-12 दिन भोगेँ होइन। भनेपछि प्रत्येक दिन सबैको पालो नआउला भन्ने छैन नि त। यही भित्र के हामी देश बनाउनलाई निक्लेको कि हामीमा झगडा गरेर एउटा चौकीको भित्र बस्नलाई चाहिँ नि हामी यो काम गर्न आएको त हो? यो क्वेसन म चाहिँ सबै अभियन्तालाई सोध्न चाहन्छौँ कि के हो त, सहन सक्ने क्षमता हुनु पऱ्यो नि त होइन। ऊभन्दा म के कम, मभन्दा ऊ के कम, कानमा बरु कपास हाल्ने, मुखमा बरु पानी हालेर हिँडौँ न, त्यो मान्छेसँग बोल्न मन छैन भने त्यति बेला झगडा किन गर्नु पर्यो, त्यति बेला ठुलो किन बनाउनु पर्यो होइन, त्यो भन्छु। तर मलाई चाहिँ समाजसेवादेखि एकदम घिन लागिरहेछ अब होइन, अभियन्ता भन्न घिन लागिरहेछ।
भर्खरै पनि किशोर खतिवडा र लक्ष्मी दाहाल बिचको जुन विवाद थियो, एउटा भनौँ न फन्डा जस्तै थियो, त्यो बिचमा पनि महिला अधिकारकर्मी भनेर चिनिएकी सृजना वाग्ले मुछिनु भएको छ र भर्खरै विभिन्न खालको हरकतहरू पनि हामीले मिडियामा देख्न पाइरहेका छौँ। यो हिसाबले पनि अभियानकर्ता अथवा अधिकारकर्मी भन्नेहरूप्रति जनविश्वास घट्यो नि,
एकदमै घट्यो होइन। यस्तो हुन्छ, घटेर केही पनि फरक पर्दैन होइन। राम्रो मान्छेहरू सेलेक्टै भएर अगाडि बढ्छन् होइन, नराम्रो मान्छेहरू सबै पछाडि धकेलिँदै जान्छन् र उनीहरूले गरेको काम कामै हुँदैन कि, त्यो भन्छु।
फितलो हुँदै जान्छ।
एकदम फितलो हुँदै जान्छ होइन। जसले भित्र हृदयदेखि सोचेको हुन्छ त्यो अगाडि बढ्छ, जसले यो जुन अभियन्ताको नाममा कालो धन्दा चलाउँछ त्यो जान्छ। मैले त बुझ्दै यही हो।
हजुर, अब तपाईँ हिरासतबाट चाहिँ बाहिर आउनुभएको छ, सफाइ पाउनुभएको छ क्यारे होइन? अब चाहिँ के हुन्छ त? तपाईँहरूसँगै मिलेर अगाडि बढ्नुहुन्छ कि शर्मिलाजीसँग मिलेर काम गर्नुहुन्छ कि के छ तपाईँको विचार?
नै म कसैसँग पनि मिलेर काम गर्दैन अब,
एक्लै?
एक्लै म सिङ्गलै गर्छु, मैले जस्तो सक्छु होइन, म सिङ्गलै गर्छु। बरु मेरै आफ्नै टोल छिमेकको सहारा लिन्छु होइन, मेरो आफ्नो आफन्तको सहारा लिन्छु होइन। मैले थोरै काम गर्छु बरु होइन, राम्रो काम गर्छु, राम्रो थोरै बोल्छु, राम्रै बोल्छु होइन। तर म यसरी यो ग्रुपमा मिसेर मिलेर होइन म चाहिँ अब गर्दिनँ, किनभने कामभन्दा पनि बदनाम धेरै पाइयो है, काम थोरै बदनाम धेरै भयो। त्यही कारणले म कसैसँग मिलेर सेवा गरेर फल पाउँछ भन्ने त होइन, फल कुहिन्छ भन्ने चाहिँ आशा भयो कि। त्यही कारण अब म योसँग चाहिँ यो टिम यो सर्कलसँग म कसैसँग पनि होइन, म हाई हेलो गरिदिन्छु बाटोमा देख्यो भने होइन, सबैलाई म तर म कसैसँग कसैले बोलाएका ठाउँमा कसैले उ गरेका ठाउँहरूमा चाहिँ, किनभने हिजो चिया खान बोलाएर आज फसियो भने कसैले बोलाएका ठाउँमा चाहिँ म अब जाँदा पनि जाँदिनँ, कसैले मलाई आउनु भनेका ठाउँमा पनि म जाँदैन होइन, म पनि बोलाउँदिनँ होइन। मैले बरु समाजमा गर्न नसके पनि छिमेकमा त गर्न सक्छु नि त, मैले सोसल वर्क होइन, मैले आफ्नै गाउँमा पनि त गर्न सक्छु, बरु म आफ्नै पहिला जस्तो हो म त्यस्तै तरिकाले काम पनि गर्छु। त्यही भएर उनीहरूसँग मिल्नै पर्छ भने मलाई छैन, म मिल्दैन अब।
हजुर, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामीलाई धेरै दर्शकहरूले देश विदेशबाट हेरिरहनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ? मैले सोध्न छुटाएको तपाईँले भन्न चाहेको कुरा केही छ कि?
यस्तो हुन्छ, सबैजनाले चाहिँ मेरो मोबाइल अफ भएको भएर देश विदेशबाट होइन कहाँ जानुभयो के गर्नुभयो, धेरैजना चाहिँ नि हिजो एकदम खुसी पनि हुनुभयो है मसँग बोल्दा, मेरो उहरू फोनहरू अफ भएको कारणले एकदमै दुःखी हुनुहुँदो रहेछ। मैले सबै यस्तो यस्तो भएको भन्ने कुराहरू सबै बुझाइदिएँ होइन। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, निराशा नहुनु होइन। म कस्टडीमा बसेर चाहिँ नि झन् आज यति हिम्मतवाली भएको छु होइन। मैले चाहिँ नि अब हरेक कामहरूमा चाहिँ होइन अगाडि बढ्दै जान्छु, त्यो कामहरूमा खुट्टा तानेर अझ पनि कस्टडी कोच्छ भने होइन, अझ पनि हिम्मत अझ पनि मलाई बढेको छ। म कस्टडीमा बसेर मेरो म कुनैमा मनोबल कमजोर भएको छैन, म एकदमै झन् स्ट्रङ भएर आएको छु। अब झन् म देशको लागि केही गर्छु र देशमा 3 करोड आम जनताको लागि चाहिँ नि अझ पनि म आवाज निकाल्छु होइन, कहीँ एउटा होइन घाउमा मलम लगाउँछु भनेर झन् म एकदमै हिजोको दिनदेखि त झन् म निस्केपछि म यति यति खुसी भएको छु, यति मनोबल बढेको छ, मेरो मस्तिष्क त यति फ्रेस भएको छ नि, अरूलाई त एकदमै गाह्रो हुन्छ भन्छ होइन, म चाहिँ एकदमै फ्रेस भएको छु, म चाहिँ एकदमै नयाँ कुरा सिकेको छु, नयाँ पाठ सिकेको छु, म झन् स्ट्रङ एकदम बलियो भएर आएको छु कि जस्तो पनि चाहिँ नि दिनहरूमा भोलि म लड्दै देशको लागि लड्दै जाँदाखेरि म 15 वर्ष पनि जेल बस्न सक्छु, अब त सक्ने भएँ भने चाहिँ मलाई एकदम आँट चाहिँ बढेको छ। त्यही भएर मलाई चाहिँ यो एउटा चाहिँ उसले एकदम झन् ठुलो बाटो खोलिदिएको छ कि, म त्यही भन्न चाहन्छु।
हुन्छ, कामना गरौँ फेरि फेरि तपाईँ त्यो हिरासतमा फर्केर जान नपरोस् र समाजको लागि देशको लागि इँटाहरू थप्दै जानुहोस्। हाम्रो पनि शुभकामना छ, शुभेच्छा छ। समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।